नमस्ते, स्वागत छ हाम्रो च्यानलमा सेभेन एम मुकबाङमा।
नमस्ते, स्वागत छ।
आज चाहिँ हामीले फेरि पनि नयाँ रेसिपी लिएर आएको छौँ, हाम्रो स्याम्बाले बनाएर घरमै बनाएको होममेड। अनि हामी सम्धिनी र म आएको छौँ। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। मन परेमा लाइक, सेयर, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला सुरुदेखि अन्तिमसम्म हेरेर है। अब चाहिँ हामीले खाना सुरु गर्छौँ।
अब चाहिँ खानेछौँ।
अनि तपाईँहरूलाई कस्तो लाग्छ है, माया गरिदिनु होला। जो जहाँ बसेर हाम्रो भिडियो हेरिदिनु भएको छ भने पनि।
पोर्क।
यो चाहिँ पोर्क स्याम्बाले हो अनि घरमै बनाएको। त्यति राम्रो डिजाइन त निकाल्न सकेको छुइनँ, त्यही पनि अब ट्राई खायौँ है त।
Try try.
आफ्नो घरमा भए पनि मिठो लाग्छ हामीलाई चाहिँ।
मिठो। भटमास अनि टमाटरको अचारको पनि मिठो भयो है, मिठो भनेर।
टमाटरको अचार किनभने सधैँ हामी भाङको अचार खाने हो है। आज चाहिँ भाङ पनि सिद्धिहालेछ।
भटमासको पनि मिठो हुन्छ हो, भटमास र टमाटरको नि।
हामीले चाहिँ यो खाएको, तर अचार त भाङकै मिठो हुन्छ जति जे।
एकदम मिठो भयो।
दुइटा दुइटा लिएर बसेको खासमा चाहिँ हामी, किनभने आफ्नै घरमा बनाएको त खान्छ कि बाहिर भए पैसा तिर्नुपर्छ। आफ्नै घरमा खायो अगाउँछु खानु पनि परेको हुन्छ, खाए जस्तो पनि हुन्छ। प्रायः जसो चाहिँ हामी घरमा बनाएर खानु जे पनि, मोमो, चाउमिन त्यस्तो कुराहरू चाहिँ हामी कुकम्यान त होइन नि फेरि, तर आफूलाई खाने बाँकी राख्छु म, बनाइदिन्छु। वा भन्ने चाहिँ त्यति नहोला, तर पनि हामी बनाइदिन्छौँ। अलिक खोर्सानी लाग्न लागेको
अलिकति पिरो भन्दैन, धेरै पिरो खानु हुँदैन, ठिक छ।
दामी। बत्ती पनि को गइजान्छ क्या बेलामा पनि।
त्यो त भिडियो बनाउने बेला।
भिडियो बनाउने बेला भयो नि बत्ती गइदिएर कस्तो झ्याउ। चिसो ल्याउनै बिर्सेछु।
कत्रो ठुल्ठुलो भएछ क्या आजको साग। कत्रो ठुल्ठुलो।
जाडो महिनामा चिसो खान मन लाग्दैन, पानी त हो नि। अचार त फर्स्ट टाइम भटमासको अचार खाएको नि, तर दामी नै लाग्यो। भाङ सिद्धाउँदा पनि दुःख पाइँदो रहेछ अचार खानु।
ठिक छ त भटमासको पनि।
त्यो त फर्स्ट टाइम खाएको, ठिकै लाग्यो। दुईटा दुईटा खाएछ कहाँबाट। मिठो छ। जे भए नि।
कोही मजाले कुरकुर भयो।
लास्ट अन्तिम। अचार पनि खाइयो।
एक कचौरा।
एक पनि कचौरा। श्यामाले पनि दुईटा दुईटा।
क्रन्ची भएछ अलिक।
खाइसक्यो।
ल, अब चाहिँ हामीले खाइसक्यौँ, किनभने दुईवटा दुईवटा स्याम्पलले त्यस्तो चाहिँ कचौरामा अचारहरू थियो, त्यो पनि खाइसक्यौँ।
हामीले खाइ पनि सक्यौँ। एक कचौरा अचार।
किनभने हामीले घरमै बनाएको, एकदमै हामी आफैले बनाएको, हामी आफैलाई नै मिठो लाग्यो। किनभने हामीले आफैले आफैलाई तारिफ गरेको छु भनेर नभन्नु होला। तपाईँहरू पनि खान आउनुभयो भने हामी बनाएर दिन्छौँ यस्तै है। अनि हामीलाई जो जतिले जहाँबाट हाम्रो भिडियो हेरेर माया गरिरहनु भएको छ, साथ सहयोग सपोर्ट गरिरहनु भएको छ, कमेन्ट लाइक गर्नुभएको छ, तपाईँहरूलाई thank you so much. फेरि पनि हाम्रो भिडियो हेरेर माया गरिदिनु होला। अहिलेलाई चाहिँ छुट्छौँ, अर्को भिडियो नआउन्जेलसम्म अहिलेलाई बाई।
बाई।